अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो नमस्कार। आज म यो अनलाइनमा आएको र भिडियो बनाउन चाहिँ एउटा मेन पोइन्ट चाहिँ के छ भन्नुहुन्छ भने, म अहिले अब देशमा अब हालत पनि त्यस्तै छ है, अनि त्यतिकै ड्युटीमा बसिराखेको थियो। अहिले अब भैँचालो आएर चाहिँ जमिनहरू चाहिँ काफी हल्लाइरहेको छ। त्यो हल्लाको ठाउँमा फेरि कन्टिन्यू अब दसैँ पछाडि लगातारै यो 3 दिन 4 दिन जति चाहिँ पानी पऱ्यो। त्यो जहाँ जहाँ चर्केको ठाउँहरू छ त्यो चाहिँ भिजेर चाहिँ भित्रभित्रै पानी छिरेर चाहिँ बगिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो अब तपाईँ हामीहरू नि काहीँ पनि कुनै पनि ठाउँमा अलि भिरको छेउछाउतिर बस्दाखेरि चाहिँ अलि टाढा टाढा बस्ने गर्नुहोला। र ड्राइभर साथीभाइहरूलाई पनि के भन्न चाहन्छु भने, गाडीहरू कुनै पनि ठाउँमा हामीहरू भिरको इलाकाहरू पहाडी इलाकातिर चाहिँ जामको टाइममा अथवा हामी रोकेको बेलामा चाहिँ अलि ग्याप धेरै लामो राख्ने, ताकि केही गरी पहिरोहरू आयो कुनै ठाउँमा झऱ्यो भने पनि हामीले अर्को गाडी पर्खेर नबसिकन हाम्रो आफ्नो गाडी चाहिँ बचाउन सक्ने सफलता हुन्छ। त्यो ध्यान गर्नुहोला भन्ने चाहन्छु। सँगै यो भिडियोमा आउनुको कारण चाहिँ अहिले अब भर्खरै अब एउटा केस पनि सुनिराखेको छ, अब त्यो दलित समुदायहरूमाथि पनि। र आज यो भिडियोमा चाहिँ म तपाईँहरूलाई 6जना व्यक्तिहरूको एउटा भूमिका के छ धर्मशास्त्र अनुसार चाहिँ धार्मिक किताबहरूमा भनेर चाहिँ भिडियो बनाउँदैछु। त्यसमा चाहिँ हाम्रो मेन चाहिँ दलित समुदायको यो पहाडी इलाकामा रहने हुने सार्की समुदाय, कामी समुदाय अथवा दमाई दर्जी भनेर चिनिने समुदाय, यो तिनटै समुदायहरूसँग चाहिँ धार्मिक हिसाबमा चाहिँ के छ भन्नुहोला होइन। त्यसको मैले केही जानकारीहरू लिएर चाहिँ म तपाईँहरूलाई सेयर गर्नलाई अथवा भन्नको लागि चाहिँ मैले यो भिडियो बनाइराखेको हुँ। त्यो चाहिँ अब एउटा दलित समुदायकै मान्छे फेरि किन यसले धार्मिक कुरा गर्छ, धार्मिक किताबहरू कसरी पढ्छ भन्ने खालको कुरा होला। कतिजना दाजुभाइहरूको चाहिँ त्यस्तो पनि कुरा आउन सक्छ। मैले 2005को आसपासमा त्यस्तै एउटा 3को आसपासमा एउटा साथीले चाहिँ यस्तो बोल्दाखेरि चाहिँ मैले साथी भन्ने बोलेँ, अनि उसले चाहिँ अब हामीलाई साथी नभन्, हामी त पण्डितको छोरा हौँ, अनि पण्डित भन्ने गर भन्यो क्या। अनि त्यो घटना सम्झिँदाखेरि कोही कोही बेला याद आउँछ। अनि मलाई त्यो दिमागमा लागेको थियो। अनि यो धार्मिक किताबहरू पढ्ने चाहिँ के रहेछ भन्ने कुरा हुन्छ होइन। अनि कुनै धर्ममा त अब पढ्ने अधिकार छैन भन्ने खालको कुरो हुन्थ्यो। र पनि ठिक्क मेरो त्यही 1-2 साल पछाडि चाहिँ एउटा डेभिड दाई भन्ने एउटा भेटियो। अब उहाँले चाहिँ एउटा वातावरण बनाउनु भयो कि एउटा बाइबल पढ्नुपर्छ, यसमा चाहिँ केही जानकारीहरू हुन्छ, पढ्दाखेरि केही फरक पर्दैन भन्ने खालको कुरा गर्नुभयो। त्यही सिलसिलामा मैले बाइबल पढ्न थालेँ र सँगै अब त्यो झन्डै 1-1.5 वर्ष बित्दाखेरि चाहिँ अब मलाई अब क्रिस्चियनहरू हो, क्रिस्चियनकै हुलमा हिँड्ने, क्रिस्चियन भनेर चिन्ने पनि गर्थे कतिले। अनि त्यही सिलसिलामा अब भोक लागेको भोकाको व्यक्तिलाई चाहिँ अब अगाडि खाना दिए जस्तै अब धार्मिक किताब त पढ्न पाइने भयो होइन। अब क्रिस्चियनहरूको धर्मको हिसाबले त अब बाइबल भन्ने त ठुलो किताब, अनि त्यो सँगसँगै चाहिँ अब अरू किताबहरू पनि पढ्न पाइने। अब मलाई त यसै क्रिस्चियन उसै क्रिस्चियन भनेका छन् भन्ने न्युमा चाहिँ मैले चाहिँ फेरि अरू धार्मिक किताबहरू पनि पढ्न थालेँ। त्यही सिलसिलामा मेरो धार्मिक किताबहरू पढ्ने सिलसिला हुँदै हुँदै चाहिँ म अहिले केही हिन्दू किताबहरू र केही मुस्लिमको किताबहरू पनि पढ्न भ्याएँ, क्रिस्चियनको बाइबलहरू सँगसँगै। र त्यसमा मेन चाहिँ कसरी आयो भन्नुहुन्छ भनेदेखि हिन्दू धर्मअनुसार चाहिँ एउटा जुन इन्सानहरू दुनियाँमा आए, त्यो दुनियाँमा आउँदाखेरि हिन्दू किताब अनुसार हैन, पृथ्वीमा जुन पहिलो मान्छे आउनुभयो। अब हिन्दू किताब चाहिँ मैले किन भने भन्नुहुन्छ भने अब जति पनि ग्रन्थहरू भेटिन्छ, अब त्यो ग्रन्थहरूमा चाहिँ पुरानो किताब भनेर चिनिन्छ, किताब लेखेकोहरूमा चाहिँ अब पुरानो किताबहरू भनेर चिनिन्छ। त्यस कारणले गर्दाखेरि इतिहास अरूको धर्ममा पुरानो भए तापनि किताबहरू नै चाहिँ अब हिन्दू धर्मको भनेर चाहिँ पुराना पहिलेदेखिका छापिएका किताबहरू भेटिन्छन्। त्यस कारणले गर्दाखेरि म त्यहीँबाटै स्टार्टिङ गर्न थालेँ। पृथ्वीमा पहिलो मान्छेको नाम हिन्दू धर्ममा भगवत पुराण सकर्त 3 अध्याय 12 र 12मा के देखिन्छ भन्नुहुन्छ भने त्यो किताब अनुसार र यो मनुस्मृति अध्याय 1 मा पनि छ। मनु नाम गरेको चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ दुनियाँमा इन्सानहरूको बिचमा, र उहाँको श्रीमती चाहिँ शतरूपा महिला हुनुहुन्छ, उहाँ श्रीमान श्रीमती हुनुहुन्थ्यो दुईजना। र त्यस्तै गरेर इसाई धर्ममा बाइबल पढ्दाखेरि हामी भेट्छौँ उत्पत्ति पुस्तक 1 हो, 1 नम्बर पर्छ। अनि त्यसको उत्पत्ति भन्ने किताबै 1 नम्बर पर्छ, च्याप्टर चाहिँ त्यसको 6 र 6 मा पनि पढ्न सकिन्छ हामी, नभए तपाईहरुलाई च्याप्टर पनि 1कै 6 र 7 मा र प्लस 21 मा पनि भेट्दाखेरि पढ्दाखेरि हामी के भेट्छौँ भन्नुहुन्छ भने उहाँहरू चाहिँ पहिलो व्यक्ति आदम र हव्वा भनेर नाम आएको छ उहाँहरूको चाहिँ। पहिलो र यो दुनियाँमा त्यस्तै गरेर कुरानमा पनि आएको छ, आदम र हम्मा भन्नुहुन्छ उहाँहरूलाई, इस्लाम भनेर पनि चिन्छन्, पहिलो व्यक्ति भनेर इस्लामी धर्म अनुसारले चाहिँ। र त्योभन्दा पनि हामीले यहाँ मैले यो भन्न खोजेर यो जान्न खोजेर चाहिँ यो दलित समुदायहरूको चाहिँ के रहेछ नेतृत्व भूमिका धार्मिक किताबहरू अनुसार चाहिँ भनेर चाहिँ म तपाईहरुलाई जानकारी दिनेको मेन उद्देश्य हो यो भिडियो बनाउनुको। त्यही भएर पहिलो व्यक्ति लुगा सिलाउने हुनुहुन्छ जो पहिलो व्यक्ति हेर्दाखेरि चाहिँ उहाँको नाम चाहिँ अब हिन्दू धर्मअनुसार चाहिँ विश्वकर्मा, ऋग्वेदमा पनि छ उहाँलाई, ऋग्वेदको 10:82 मा पढ्न पाइन्छ। ऋग्वेदमा उहाँलाई मनु भनेर चिनिन्छ र त्योसँगै विश्वकर्माले चाहिँ दर्जी, सुनार, लुहार, बुनकर भनिएको छ अब भनेर चाहिँ चिनिन्छ उहाँलाई। र विश्वकर्म पुराण अध्याय 3 र 4 मा पनि छ। पुराण पढ्दाखेरि पनि भेटिन्छ हामी। कुन किताबमा छ भन्दाखेरि यो चाहिँ हिन्दू किताबको दुईटा किताब भयो। त्यहाँ पढ्नुभयो भने त्यसको व्याख्याहरू पुरै किताबहरू तपाईँहरूले पढिराख्नु परेन। यो दुईटा ऋग्वेदको च्याप्टर 10 को मन्त्र भन्छ, अलि त्यहाँभित्र पसिसकेपछि 82 मा पढ्नुभयो भने पनि उहाँको जिकर भेटिन्छ। र विश्वकर्म पुराण अध्याय 3 र 4 मा पनि छ त्यहाँ पनि है। अनि यही कुराहरू चाहिँ अब त्योभन्दा पछाडि हामीले हेर्दाखेरि इस्लाम धर्म अहिलेको कतिको जानकारी अनुसार चाहिँ पहिलाको किताबहरू चाहिँ इस्लामको भन्दा पनि अब पहिला क्रिस्चियन लेटीहरूमा भेटिन्छ। त्यस कारणले गर्दाखेरि म क्रिस्चियन लेटीको बाइबलको हिसाबले चाहिँ उहाँलाई के भनेर चिनिन्छ भनेर भनिदिन्छु तपाईँहरूलाई। बाइबलमा इद्रिस भनेर कुनै किताबमा चिने पनि उहाँलाई चाहिँ बाइबलमा चाहिँ उत्पत्ति भनेको पहिलो किताबको च्याप्टर 5 मा र मन्त्र भन्छ जुनदेखि च्याप्टरको 18 देखि लिएर 24 सम्म पढ्दाखेरि उहाँलाई चाहिँ बाइबलमा चाहिँ इनोच भनेर चिनिन्छ। बुझ्नुभयो नि त, इनोच भनेर चिनिन्छ, जसले चाहिँ दुनियाँमा पहिलो किताब हरूमा धार्मिक किताबहरूमा चाहिँ उहाँहरूले चाहिँ लुगा सिलाएर मान्छेहरूलाई दिने। लुगा लाउने चाहिँ आदम र हावा हुनुभयो, तर इद्रिस अथवा इनोज भने चाहिँ उहाँहरूले चाहिँ कपडा सिलाएर मान्छेलाई दिनुभयो। कुरानमा पनि उहाँको जिकर छ। कुरानमा चाहिँ यो सूर्य मिडियम आयत सुरत चाहिँ 19 नम्बरमा पर्छ भने आयत चाहिँ 56 र 57 मा भेटिन्छ। र अल अम्बिया सुरत नम्बर 21 को 85 र 86 मा पनि उहाँलाई जिकर गरिएको छ उहाँको। र उनीहरू मध्येका छैनन् बाइबल अनुसार कुरानमा। उहाँहरूलाई चाहिँ एउटा हदिसमा छ, हदिस अनुसार चाहिँ बुखारीमा, सही बुखारीमा छ उहाँको जिकर। सही बुखारी 1:5, किताब नम्बर 1 बुखारीको 1:5 मा 14 देखि 18 भनेपछि बुखारी अनुसार चाहिँ उहाँले कपडा सिलाएर चाहिँ लगाउनु भएको अरे, दिनुभयो इन्सानहरूलाई। र त्यहाँदेखि चाहिँ मान्छेहरूले लुगा सिलाएर लाएर हिँड्ने भए। र सँगै इस्लाम धर्मको हिसाबमा चाहिँ यो लोहारहरू अनि सार्की समुदायको कामहरू चाहिँ अलिकति भिन्नता छ त्यहाँ चाहिँ। उहाँले चाहिँ यो दुईटा धर्मअनुसार चाहिँ लुगा सिलाउने चाहिँ एउटा व्यक्ति हुनुहुन्छ भने फलामको काम गर्ने चाहिँ अलि पछाडि आउनुभएको छ। उहाँको नाम चाहिँ दाउद भनेर चिनिन्छ। फलामको कामहरू गर्नेमा चाहिँ उहाँहरूबाट विकसित छ।
र उहाँलाई पहिलो हाम्रो धर्मगुरु भनेर इस्लाम धर्ममा चाहिँ इद्रिस भनेर चिन्न सक्छौँ हामी। र क्रिस्चियन धर्ममा चाहिँ इनोजा भनेर चिन्छौँ भने हिन्दू धर्ममा चाहिँ हामीले के गरी अब यो किन भन्दैछ, कसो भन्दैछ, किन भन्दो, यो यसको मतलब के हो भन्दाखेरि चाहिँ कुनै पनि हाम्रो दलित समुदाय दाजुभाइ दिदीबहिनीहरू चाहिँ कुनै प्रश्नहरू अथवा कुनै ठाउँमा कसैले सोध्यो भनेदेखि यो भन्नको लागि चाहिँ सजिलो हुन्छ। र हाम्रो धर्मगुरुहरू को थिए भनेर भन्दाखेरि चाहिँ हिन्दू धर्ममा विश्वकर्मा हाम्रो धर्मगुरु हुनुभयो भनेदेखि क्रिस्चियन धर्मको किताबमा चाहिँ इनोजा भनेर चिनियो भने मुस्लिम धर्ममा चाहिँ इद्रिस भनेर चिन्न सक्छौँ हामी। हाम्रो दलित तिनटै पहाडी इलाकाका दलित समुदायहरूको धर्मगुरु हो उहाँ भनेर चिन्न सक्छौँ है त। हदिस सही अल बुखारी 349 आयतमा उहाँको जिकर छ। इस्लाम धर्मको बुखारी अनुसार चाहिँ उहाँहरू चाहिँ जीवित हुनुहुन्छ र यो धरतीबाट जीवित उठाइएको छ। र कुरान अनुसार सही हदिस अनुसार चाहिँ उहाँ चौथो आसमानमा जीवित हुनुहुन्छ भन्ने छ भने उहाँहरूको हिन्दू धर्ममा पनि मृत्यु देखिँदैन कुनै किताबहरूमा मरेको। उहाँ आएर पहिलो व्यक्ति चाहिँ मनु हुनुभयो अनि लुगाहरू सिलाएर चाहिँ औजारहरू बनाएर दिनुभयो भनेपछि पक्कै कुरो यो चाहिँ अब हेर्दाखेरि दोस्रो हुनुभयो होइन। पहिलो व्यक्ति चाहिँ मनु हुनुभयो, त्योभन्दा पछाडि पो विश्वकर्मा आउनुभयो। तर त्यतिखेरको समयमा अब हुनसक्छ अब किताबहरू नलेखिने, उहाँहरूको अरू भूमिकाहरू उहाँको परिवारहरूसँग चाहिँ त्यति थाहा नभएर चाहिँ नलेखिएको हुन सक्ने अनुमान हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको हिन्दू धर्ममा चाहिँ मृत्यु देखिँदैन र श्रीमती छोराछोरी बाबुआमा पनि भेटिँदैन उहाँको भने इस्लाम धर्म र क्रिस्चियन धर्मको हिसाबले चाहिँ उहाँहरूको बाबुआमा भेटिन्छ, तर जीवित उहाँहरूलाई चाहिँ उठाइएको छ। र आखिरी पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हदिस, सही हदिस अल बुखारी 349 अनुसार चाहिँ उहाँ चौथो आसमानमा हुनुहुन्छ है त। र कसैले सोध्यो भनेदेखि चाहिँ हामीले यो भन्न सक्छौँ। र सँगसँगै यो किन भन्ने, यसको भिडियोहरूको किन बनाउने भन्दाखेरि चाहिँ मैले यो बनाउनुको कारण चाहिँ कतिपय हाम्रो दलित समुदायहरू चाहिँ धार्मिक किताबहरू नपढ्ने र नपढिसकेपछि कसैले केही कुराहरू सोध्यो भनेदेखि भन्न नसक्ने र केही बोल्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भिडियो बनाएर केही थाहा भएको कुराहरू चाहिँ भिडियो मार्फत भिडियोमा हालेर राखिसकेपछि कसैले पनि यो भिडियो हेर्नुभयो भनेदेखि उहाँहरूले जो व्यक्तिहरू चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूले त्यो नामहरू याद गरेर राख्न सक्नुहुन्छ र कसैले सोधखोज गरेको बेलामा चाहिँ भन्न सक्नुहुन्छ। कसैले पनि अगाडि अपोजिट व्यक्तिले सोधेको कुरा हामीले प्रश्न दिन सकेनौँ भनेदेखि त्यो यसलाई एक प्रकारको अनपढ भन्ने नै समाज छ हाम्रो। त्यस कारणले गर्दाखेरि त्यही नै भएको हो। आज पनि दलित समुदायहरू चाहिँ हाम्रो छुवाछुत नभएको भाइ, छुवाछुतमा पर्ने, भेदभाव गर्ने अरू समुदायहरूले त्यो भएको मेन चाहिँ कारण चाहिँ तपाईँहरूको हाम्रो अलिकति कमजोरी के देखियो भन्नुहुन्छ भने धामीहरू धार्मिक किताबहरूप्रति विश्वास नगर्ने, नपढ्ने र अरूले केही कुराहरू सोधे भनेदेखि चाहिँ हामी जवाफ दिन नसक्ने, त्यो हाम्रो स्थिति चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि म सँगसँगै के सुझाव दिन चाहन्छु भन्नुहुन्छ भने हामीहरूले प्रत्येक धर्मको किताबहरू जति पढ्न सक्छौँ, पढ्न सक्ने अहिलेको व्यक्तिहरूले सँगसँगै अलिअलि पढ्ने गर्नु भनेदेखि राम्रो हुन्छ। त्यसलाई जाँच दिनु पर्दैन, पास र फेल भन्ने कुरा नै हुँदैन। तर हामीहरू त्यत्तिकै बसिराख्नुभन्दा कुनै न कुनै किताबहरू किनेर वर्षमा एउटा किताबै पढ्यौँ भने पनि 60 वर्ष 50 वर्ष बाँच्यौँ भनेदेखि 50वटा किताब पढ्न सक्छौँ। र बाँचुन्जेली नै एउटा इलिम ज्ञान सिक्नु कोसिस गरिराख्नु अनि सिकेर फेरि अरूलाई भन्नु नै यो इन्सानको मानवताहरूको मान्छेमा चाहिँ यो गुण हुन्छ र यो गुणले नै हामीहरू अगाडि बढ्न सक्दा रहेछौँ भन्ने मलाई महसुस भएर चाहिँ मैले यो भिडियो बनाएर हालेको हुँ। र यसलाई जति पनि साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले हेर्नु भएको छ, मन पराउनु भयो, यसलाई सँगसँगै यो मेरो युट्युब च्यानल छ, म यस्तै धार्मिक किताबहरूबाट कुनै चिजहरू खोजी खोजी चाहिँ तपाईँहरूलाई म भिडियो बनाएर हालिदिने गर्नेछु। कोही बेला टाइम पास भएको बेलामा इन्टरटेनमेन्टको लागि, यस्तो रोमान्टिकको लागि अरू चिज हेर्नुभन्दा म सानो सानो नै भिडियोहरू बनाएर हाल्ने कोसिस गर्नेछु। र सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि अरू अरू दाजुभाइहरूकोमा पनि पुगोस् र केही यस्तो मेरो च्यानल मार्फत उहाँहरूले पनि केही सिक्ने मौका पाउनुको लागि सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै आग्रह गर्छु। र हस्त नमस्कार।